ल है, आज चाहिँ हामी हाम्रो यात्रा भनेको चाहिँ तिनजुरे हामी जाँदैछौँ। हामी त्यहाँ गएर चाहिँ एकदम दामी दामी भ्यूहरू तपाईँलाई देखाउनेछौँ, हामी पनि हेर्नेछौँ। हाम्रो यो चाहिँ पशुपति नगर हो। पशुपति नगरबाट हाम्रो यात्राहरू अगाडि बढ्नेछ, हेर्नुहोला। हाम्रो पाल्छेन गुरुजी हुनुहुन्छ अनि हाम्रो पाल्छेन गुरुजीको साथमा चाहिँ हामी पनि जाँदैछौँ, हेर्नुहोला। साथीहरू, अहिले चाहिँ हामी फिकल पुगिसकेका छौँ। हामी हेर्नुहोला, हामी फिकलको दृश्य हेर्दैछौँ, हेर्नुहोला। अब हामी फिकलबाट ओह्रालो बिर्तामोडतर्फ लागिसकेको छौँ, हेर्दै जानुहोला है। लु साथीहरू, अहिले चाहिँ हामी कन्याम पुगिसकेका छौँ, हेर्नुहोला। हामी कन्यामको दृश्य हेर्नु जाँदैछौँ यहाँनिर। अहिले चाहिँ हामी यहाँको दृश्यहरू, बिहानको समय हो, एकदमै अहिले सुनसान छ।
कुकुर मात्रै छ, कुकुर मात्रै छ।
यो यात्रामा चाहिँ एकदमै रमाइलो भइरहेछ है हामीलाई। यहाँको दृश्यहरू हामी देख्न सक्छौँ। अब अहिले हामी यसरी कन्याममा जाँदैछौँ है, सबैजना हेर्नुहोला। हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि हामी गुराँसको राजधानीमा हामी रमाउनु जाँदैछौँ। त्यहाँनिर चाहिँ गुराँसको साथमा एकदम फुल फुलिरहेछ ढकमक्क, हेर्नुहोला सबैजनालाई। यो साथीहरू, अहिले चाहिँ हामी हाँस पोखरी पुगिसकेको छौँ। हामी यहाँ इलामको पाथिभराको, यहाँनिर चाहिँ इलामको पाथिभरा हो, यहाँबाट उकालो जानुपर्छ है। अहिले हामी यहाँको दृश्यहरू हेर्न सक्छौँ। ल है, अब हामी चाहिँ कुटी डाँडा पुगिसकेको छौँ। कुटी डाँडाको दृश्यहरू हामी हेर्न सक्छौँ, हेर्नु होला। अहिले चाहिँ हामी ठ्याक्कै कलश आइपुगेका छौँ है, तल तल उतापट्टि। अब हामी इलाम छोडेर झापातर्फ लागिसकेका छौँ, हेर्नुहोला। झापा जिल्ला हामी झरी गयौँ है, हेर्नुहोला। कसले त्यस्तो गरेछ? अहिले चाहिँ हामी ठ्याक्कै झापातिर झरिसक्यौँ है, हेर्नुहोला गाइज। अब हाम्रो यात्रा भनेको झापातर्फ अलिक गर्मी गर्मी हुन्छ है। हामी इलाम जाडोबाट चाहिँ हामी गर्मी ठाउँमा झरिसकेका छौँ। ल है, अहिले चाहिँ हामी हापेन चोक पुगिसकेका छौँ है। यहाँनिर त्यो बर्नेको टी गार्डनहरू यस्तो दामी छ कि हेर्नु होला। यही हो, हो पछि। अब साथीहरू सबैलाई नमस्कार। अहिले चाहिँ हामी यसरी यहाँ हाम्रो दिदी दाजुहरूमा आज भेट भयौँ। हामी खानासाना खाएर अब हामी लाग्यौँ है, एकदमै रमाइलो भयो। ल ओके बाबाई। अहिले चाहिँ हामी यहाँबाट बिदा लिँदै यसरी हामी चाहिँ अब हामी यहाँबाट लाग्यौँ। अहिले बेलबारीबाट यहाँ साँड दाजुकोबाट हामी चाहिँ लाग्दैछौँ है, हेर्नुहोला। अहिले हामी यात्रामा छौँ। हामी यहाँबाट चाहिँ हामी बसन्तपुरसम्मको यात्रा हाम्रो तिनजुरे। ल हेर्नुहोला। ल गाइज, अहिले चाहिँ हामी यसरी इटारीबाट धरानतर्फ लागिसक्यौँ।
राम्रो बाटो लाग्यो,
अब हामी तिनजुरे जानुलाई यहाँबाट लगभग 5 घन्टाभन्दा अझै बढी लाग्छ होला, हेर्नु होला। अब यहाँबाट हाम्रो यात्रा कति बजी पुग्छ भन्ने त्यो पनि थाहा छैन, 5 घन्टा लगभग लाग्छ होला भन्ने चाहिँ हामीलाई थाहा छ। ल है, स्याउली बजारमा है सबैजना हामी अहिले चाहिँ हामी तिनजुरे जाँदैछौँ, हेर्नुहोला। तिनजुरेको यात्राहरू हामीहरू एकदम रमाइलो भइरहेको छ। हेलो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै धरान पुगिसकेको छौँ। धरानको तपाईँलाई दृश्यहरू देखाउनु गइरहेको छु, हेर्नुहोला। अब हाम्रो यात्रा भनेको यहाँबाट धरानबाट उकालो हो है।
है, बेलामा मात्रै पाउँछ अन्त।
धरानको चोक बजार है यो।
यो चोक बजारमा राति आएको कि लुगा कस्तो सस्तो पाउँदो रहेछ, राम्रो राम्रो।
ए होइन, भोलि बोक्नुपर्छ, भोलि बोक्नुपर्छ।
दाजुको त 30 रुपियाँ कम्ती खपेन, बेलुका मात्रै लाग्दो रहेछ नि। ए के गरेको केटा यिनीहरू, पैसा आयो क्या हो, गाडी आउँछ घरि बोक्छ।
धरानको दृश्यहरू हामी हेर्नु गइरहेको छौँ, हेर्नुहोला।
कस्तो राम्रो राम्रो देखेन है लुगाहरू क्या हो, कुर्ताहरू
अब हामी उकालो भेडेटार धनकुटा हुँदै जानेछौँ।
वान पिस।
जाममा पर्यो है धरानदेखि माथि, हेर्नुहोला साथीहरू।
धरान जाने बाटोमा चाहिँ यस्तो रहेछ। यो के हो? ब्रिटिस आर्मीले बनाएको होला यो।
ब्रिटिस आर्मी यता ब्रिटिसहरूको हो।
पछि ब्रिटिस उतै।
है अहिले चाहिँ हामी
यता यता यताबाट
तम्बुर खोला आइपुग्यो है।
यताबाट खतरा देखिरहेको छ।
अहिले हेर्नु होला, हेर्नु होला। अब हामी चाहिँ यहाँबाट धनकुटातर्फ लागिसक्यौँ, हेर्नु होला। अहिले चाहिँ
तम्बर खोला तरेर तिते फापर छरेर तम्बर खोला तरेर। तम्बर खोला कस्तो लाग्यो? पुल, तम्बर पुल ए राम्रो रहेछ।
तम्बर खोलाको सिरैमा मलाई चाहिँ हेर्दै मिठो लागेन, यहाँको दृश्य मात्रै मिठो लाग्यो। अहिले चाहिँ हामी हिले आइपुग्यौँ, हेर्नु होला साथीहरू।
हिले बजार हौ हिले।
साथीहरू हेर्नु होला, अहिले चाहिँ हामी हिले आइपुगेको छौँ। हाम्रो यात्राहरू अझै अगाडि बढ्न जानु बाँकी नै छ, हेर्नु होला।
यही भएर टिका लगाइरहेको छु।
यो चाहिँ अहिले हामी हिलेमा है, हिलेको तपाईँलाई दृश्य देखाउँदैछु, हेर्नु होला। हिलेको दृश्य एकदमै हिलेको नजारा है यो चाहिँ। यो हिलेको नजारा,
दोङ्बा ढुङ्ग्रोहरू त देखेन मैले, यहाँ भेटेन।
हिले बजार,
उनीहरू नि यतैतिर होला नि।
यो हिले बजार, हिलेको नजारा हेर्नु होला।
कहाँ धरान हौ।
हाम्रो यात्राहरू अझै अगाडि बढ्नु बाँकी छँदैछ, हेर्नु होला।
तपाईँले बोल्ने भनेको यस्तै हो।
अहिले हामी हिले बजारबाट अगाडि बढिसक्यौँ, हेर्नु होला।
मलाई पोखर्नै
हामी ठ्याक्कै गुराँसेको उकालो जाँदैछौँ है, धनकुटादेखि माथि, हिलेदेखि नै माथि हो। ल हेर्नु होला, अहिले चाहिँ यतातिर पनि टेम्पो चाहिँ पुरा कुद्दो रहेछ। मटर हेर्नु होला, मटर यसरी
कति भनेको
थाङ्रा पनि चाहिँदैन त नि,
धन
थाहा छैन हौ।
सानो न हो।
अँ, टिभी सही छ त्यहाँ चाहिँ।
हेर्नु सानो सानोमै है, सानो सानोमै है।
बनाइदिनु।
कोपीको प्याडे छ है खतरा।
यसरी हामी चाहिँ जाँदैछौँ, हेर्नु होला। ल हेर्नु होला, मटर टिपेको हेर्नु होला, मटरको कोसा।
बिचमै कति भरियो
ल अहिले चाहिँ हामी जोरपाटी आइपुगेछौँ, हेर्नु होला। जोरपाटी भनेको यो यता माथि धनकुटाको माथि जोरपाटी।
खुट्टाको जोरपाटी धराने
ल है अहिले हामी यहाँनिर आइपुग्यौँ, हेर्नु होला।
सबैको मटर
यो छ थर हो है, यो छ थर हो, एक थर पनि होइन, छ थर।
पार्टी छ त।
अहिले हेर्नु होला,
फर्केर
सिधुवामा चाहिँ फुलकोपीको यस्तो दामी, हेर्नु होला। अहिले चाहिँ हामी हेर्नु सक्छौँ, हेर्नु होला।
है।
ठ्याक्कै बसन्तपुरमा आइपुग्यौँ, हेर्नु होला। अहिले चाहिँ हामी ठ्याक्कै बसन्तपुरमा आइपुगेको छौँ। बसन्तपुरमा यो गुराँसको यहाँ हेर्नु होला, एकदमै दामी स्ट्याचु बनाएको छ यहाँनिर चाहिँ। यो चाहिँ बसन्तपुरको ठ्याक्कै यहाँ दृश्यहरू। हेलो साथीहरू, अहिले चाहिँ हामी लगभग तिनजुरे पुग्नु लागिसकेको छौँ। यहाँको दृश्यहरू हामी हेर्नु सक्छौँ।
गुराँसको
यहाँनिर गुराँस फुलेर यहाँबाट हेर्नु होला, हामी एकदमै गुराँस एकदम रातै फुलिरहेछ, हेर्नु होला है।
अँध्यारो न अँध्यारो छ। कहाँ बोकेर जान्छ?
हेर्न सक्छौँ हामी चाहिँ यहाँनिर गुराँसको दृश्यहरू एकदमै रातै फुलिरहेछ। हेर्नु होला।
टिप्नु दिँदैन नि।
मजाले यस्तो रातै फुलिरहेछ। हरू एकदमै खराब छ। हामी चाहिँ ठ्याक्कै तिनजुरे आइपुगेका छौँ। हामी तिनजुरे आइपुग्यौँ, हेर्नु होला। तिनजुरेतिर यहाँ होटेलहरू, घरहरू यसरी देख्न सकिन्छ। अनि हामी चाहिँ अहिले एकदमै रमाउँदै रमाउँदै यसरी आइपुग्यौँ यहाँनिर तिनजुरेमा ठ्याक्कै। अहिलेको वेदर चाहिँ एकदमै खराब छ। हामीलाई चाहिँ एकदमै चिसो चिसो भयो, हेर्नु होला। ए,